साउनको 10 गते 6:59 देखि जुन करिब शुक्रले आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा प्रवेश गर्दैछन् र यी मिथुन राशिमा प्रवेश गरे पश्चात पनि पाँचवटा राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि विशेष गरेर शुक्रले धन, सुख, सम्पत्ति, स्त्री लाभ जस्ता तमाम विषयहरू र आँखाले मनले देखेका यी सपनाहरू यी पाँचवटा राशि भएका व्यक्तिहरूको विशेष गरेर साकार हुँदैछ मित्रवर्गहरू। श्रावणको 10 गतेको दिनबाट मित्रवर्गहरू अवश्यमेव यिनीहरू सूर्य झैं चम्किन सक्दछन् भनेर पनि भनिएको छ। भाग्य भविष्यहरू यिनीहरूको बदलिँदैछ भनेर पनि भनिएको छ मित्रवर्गहरू। किनकि हाम्रो शुक्रलाई सुखसँग जोडिएको छ, शुक्रलाई सम्पत्तिसँग जोडिएको छ, शुक्रलाई भौतिक सुखसँग र आध्यात्मिक सुखसँग पनि शुक्रलाई जोडिएको छ। शुक्र यदि तपाईँका दाहिना भयो भने तपाईँको चुटकीमा नबनेका कामहरू एक जुन महिनौमा वर्षौमा नबनेका कामहरू एक चुटकीमा पनि बनिदिने गर्दछन् मित्रवर्गहरू। तपाईँको सङ्घर्ष मात्रै ठुलो कुरो होइन र सङ्घर्षलाई सफलतामा दिलाउनको लागि भाग्यको साथ पनि तपाईँमाथि अत्यधिक आवश्यक रहने गर्दछ र यिनीहरूको भाग्य पनि बदलिने र भविष्य भाग्य चम्किने र भविष्य बदलिने योगी पाँचवटा राशि कुन कुन रहेका छन् र यसको प्रभाव मेषादि द्वादशै राशिहरूमा के कस्तो प्रभाव हुँदैछ त मित्रवर्गहरू भन्ने विषयहरूमा अन्तिमसम्म यो प्रस्तुति बनाउँदै जानेछु। त्योभन्दा पहिले तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, किनकि शुक्र भने स्त्री कारक हुन्, धन कारक हुन्, सम्पत्ति कारक हुन्। त्यसैले जुन शुक्र अथवा लक्ष्मी माता की जय लेख्दाखेरि लक्ष्मी माता पनि प्रसन्न रहनुहुन्छ, जसले जीवनहरूमा हाम्रा धनका इच्छा आकांक्षाहरूलाई पूर्ण अनि सफलतामा बदलिदिनुहुनेछ मित्रवर्गहरू। यो आश, यो विश्वास तपाईहरू समक्ष छोड्दै म अब विशेष गरेर प्रस्तुति विषयतिर अगाडि बढ्दैछु मित्रवर्गहरू। जुन शुक्र जुन तृतीय भावमा परिवर्तन गरे तपाईको मेष राशि हो भने पहिलो मेष राशि रहेको छ। मेष राशिको बारेमा विशेष गरेर म चर्चा परिचर्चा गर्दैछु मित्रवर्गहरू। जुन मेष राशि हुने महानुभावहरूका लागि भने यो शुक्रको राशि परिवर्तन गर्नु भने तपाईको लागि एउटा सुनमा सुगन्ध प्रदान गरे जस्तो हो मित्रवर्गहरू र तपाईलाई सुख अनि अर्थ लाभ भन्ने फल प्राप्ति हुँदैछ मित्रवर्गहरू। शुभ हुँदैछ, हरेक कार्यहरू सफलतातिर लम्किँदैछ र तपाईले गरिरहेका हरेक कार्यहरू पूर्ण बन्दैछन्। अब तपाईले हर्ष अनि खुसीहरू तपाईले प्राप्ति गर्ने समय आइसकेको छ मित्रवर्गहरू। तपाईले गरेको जुन कार्य होस्, चाहे व्यवसाय होस्, चाहे तपाईको एउटा यात्रा होस्, हरेक क्षेत्रहरूबाट पनि मंगलमय प्राप्ति गर्ने विशेष शुभ योगको निर्माण भने मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूलाई भने शुक्रले प्राप्ति गर्दैछन्। अब जुन दोस्रो राशि रहेको छ वृष राशि, यदि तपाईको पनि वृष राशि हो भने आहा, तपाईलाई त सुख अनि शान्ति प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छ। धन भावमा गएर जुन शुक्र गएर बसे तपाईलाई धनको क्षेत्रहरू, तपाईको हराएको धनहरू, कुनै व्यक्तिले लगेको धनहरू, कुनै ठाउँमा व्यवसाय गरेको धनहरू र कुनै व्यक्तिहरू दिनुपर्ने यदि धन थियो भने त्यो धनका बाटोहरू अथवा त्यो धनका मार्गहरू विशेष गरेर तपाईलाई प्राप्ति हुँदैछ भनेर विशेष गरेर रहिरहेको छ वृष राशि भएका व्यक्तिले। तपाई पनि एउटा व्यावसायिक हुनुहुन्छ र तपाईले उद्योग कल कारखानाहरू तपाईले खोल्नु भएको छ र तपाईको व्यापारको सिलसिलामा कुनै पनि व्यक्तिहरूसँग जुन प्राप्ति गर्नुपर्ने रकमहरू थियो भने प्राप्ति हुने समय आउँदैछ र तपाईले जुन आनन्द अनि खुसी प्राप्ति गर्ने योग छँदैछ भन्ने कुरा पनि विशेष गरेर वृष राशि भएका व्यक्तिलाई प्राप्ति हुँदैछ। अब जुन तेस्रो राशि रहेको छ जुन मिथुन राशि, मिथुन राशि हुने भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि शत्रु नाशक योग र जीवनहरूमा सुख प्राप्तिका योगहरू, किनकि जहाँ जुनसुकैलाई पनि वर्णन गर्दै गर्दाखेरि सुखको वर्णन किन गरौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुने गर्दछ। शुक्र भनेको भौतिक सुख, सम्पत्ति, आध्यात्म, ज्ञान र हाम्रो गृह भन्ने जस्ता तमाम विषयहरू जहाँ सुख जोडिएको छ त्यहाँ शुक्रको प्रतिनिधित्व अनि प्रभाव रहने भएको कारणले गर्दा हरेक ठाउँहरूमा सुखलाई नै दुःखमा परिणत गरेको र दुःखलाई नै सुखमा परिणत गरेको हामीले विशेष गरेर वर्णन गर्ने गर्दछौँ। र जुन मिथुन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभकारी रहेको छ र शत्रुहरू नासिँदैछन् र एउटा सुखको उदय र एउटा कार्य सफलताहरू हुने योगहरू विशेष गरेर बनिरहेको छ जुन मिथुन राशि भएका व्यक्तिहरूको लागि। अब विचार गरौँ जुन चौथो राशि रहेको छ, जुन राशि रहेको छ कर्कट राशि। यदि तपाईको पनि कर्कट राशि हो भने तपाईलाई पनि धन अन्न आदिको लाभ प्राप्ति हुँदैछ भनेर भनिएको छ। यदि तपाई कृषि कार्य गरिरहेको व्यक्ति हुनुहुन्छ भने कृषिबाट मनज्ञ रूपमा लाभ प्राप्ति हुँदैछ र व्यवसाय गरेका व्यक्तिहरूलाई पनि व्यवसाय अझै फस्टाएर अगाडि बढ्नेछ र तपाई पढिरहेका व्यक्तिहरूलाई पढाइ पनि अझै अगाडि बढिरहने अथवा पढाइमा पनि एउटा सफलता प्राप्ति गर्ने विशेष गरेर योगहरू जुन कर्कट राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ, धन आदिको लाभ प्राप्ति हुँदैछ भन्ने कुरा पनि विशेष गरेर रहिरहेको छ। शुक्रको साक्षात कृपा पनि कर्कट राशि भएका व्यक्तिलाई विशेष गरेर रहँदैछ मित्रवर्गहरू। जुन पाँचौं जुन राशि रहेको छ सिंह राशि।
यदि तपाईको पनि सिंह राशि हो भने तपाईलाई केही अलिकति अप्ठ्यारो स्थिति आउन सक्छ है। तपाई दुःखको दलदलमा फस्दै हुनुहुन्छ है, केही तपाईमाथि ठूलो वज्रपात हुँदैछ भन्ने कुरा पनि रहने गर्दछ। धननाशका योगहरू र व्यक्तिहरूसँग बैरी अथवा जुन संघर्ष अनि कष्टको स्थिति विशेष गरेर रहिरहनेछ। स्त्रीहरूबाट केही धोका प्राप्ति गर्ने र स्त्रीको कारणले गर्दा आफ्नो सर्वस्व नै कमाएको जुन इज्जत अनि मान प्रतिष्ठाहरू गुम्ने स्थिति पनि सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहन सक्छ। संयमित, सजग अनि सावधानी विशेष गरेर रहनुहोला। अब विचार गरौँ कन्या राशि। कन्या राशिलाई धर्मको उदय भएर हरेक क्षेत्रहरूबाट लाभ अनि जीवनहरूमा सुख प्राप्ति गर्ने शुभ समय रहेको छ मित्रवर्गहरू। तपाईको लागि त अमृत सोसरको समय रहेको छ। कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर वैवाहिक बन्धनदेखि लिएर आध्यात्मिक क्षेत्रहरूको सुखदेखि लिएर कृषि व्यापार क्षेत्रहरूदेखि लिएर शिक्षा क्षेत्रहरूमा पनि विशेष गरेर लाभ प्राप्ति हुँदैछ। कर्मको फल प्राप्ति हुने समय विशेष गरेर रहिरहेको छ जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। अब विचार गरौँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन यो शुक्रको राशि परिवर्तन एकदम शुभ रहेको छ, तपाईलाई सुख दिँदैछ, हरेक प्रकारका लाभ प्राप्ति हुँदैछ र नवीनतम भाग्यको उदय पनि विशेष गरेर बनिरहेको छ। जुन तुला राशि भएका व्यक्तिलाई पनि एकदम शुभ योगको निर्माण भने विशेष गरेर बनिरहेको छ। र तपाईका जुन देश देशान्तरका देश विदेशहरूका यात्राहरू विशेष गरेर बन्ने योगहरू र धार्मिक अनि मांगलिक यात्राहरूका योगहरू विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। अत्यन्त शुभ योग बनिरहेको छ तुला राशि भएका व्यक्तिलाई। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि यदि तपाईको पनि हो भने तपाईलाई विपत्ति हुँदैछ, संकट हुँदैछ, धननाश हुँदैछ, बैरी शत्रुहरू पनि तपाईमाथि लागिरहनेछन्। तपाईको अशुभ समय विशेष गरेर आएको छ। तपाई संयम अनि सतर्क भने हरेक ठाउँहरूमा रहनुपर्ने हो। तर तपाईका एउटा जुन कुनै पनि व्यक्तिहरूका एउटा जुन आवश्यकता हुने गर्दछन्, इच्छा हुने गर्दछन्, ती हरेक कुराहरूलाई भने जुन सुखमा पनि बदल्न पनि हरेक कुराहरूलाई सकिँदैन। र त्यस्तै गरेर कुनै पनि तपाईले एउटा सुखमा बदल्नको लागि कुनै पनि ठाउँहरूबाट ऋणहरू लिने कार्यहरू भने अवश्य नगर्नुहोला। तपाईमाथि विपत्ति त एक आएकै छ, अझै त्यहाँबाट कार्यहरू गर्नुभयो भने अझै विपत्ति थपिन सक्दछ। जुन वृश्चिक राशि भएका व्यक्तिहरूले विशेष गरेर सतर्क सावधानी अवश्यमेव रहनुहोला। अब विचार गरौँ जुन नवम राशि रहेको छ धनु राशि। यदि तपाईको पनि धनु राशि हो र तपाईको परिवारमा पनि धनु राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने सप्तम भावमा गोचर गरिरहेका जुन शुक्रले भने स्त्री सुखहरू विदेशको वैदेशिक यात्राहरूमा प्राप्ति हुनेछ भने मनहरूमा अलिकति डराउने डर त्रासहरू विशेष गरेर व्यक्तिहरूमा रहिरहनेछ। अति भय प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर जुन धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहन सक्दछन्। भय भयमा कुनै पनि कार्यहरू नगर्नुहोला, किनकि सोच विचार नगरेर गरिएको कार्यले तपाईलाई जीवनहरूमा जुन प्रगति त के जीवनहरूमा जुन पतनतिर पनि विशेष गरेर लिने गर्दछ। र त्यसैले कुनै एउटा सोच योजना कार्यहरू बनाउनु भएको छ भने धनु राशि भएका व्यक्तिहरूले कार्यलाई अगाडि नबढाउनु होला मित्रवर्गहरू। अब विचार गरौँ मकर राशि। यदि तपाईको पनि मकर राशि हो भने तपाईका शत्रुहरूबाट पीडा रहेको छ, मानसिक शारीरिक रूपमा कष्ट पीडाको योगहरू विशेष गरेर रहन सक्दछ। र यदि कुनै पनि एउटा जुन प्रेममा बद्ध अथवा बाँधिरहेका व्यक्तिहरू हुनुहुन्छ भने तपाईको ब्रेकअप हुन सक्दछ भन्ने जस्ता कुराहरू पनि विशेष गरेर रहेको छ। स्त्रीहरूबाट घात रहन सक्छ। मकर राशि भएका व्यक्तिहरूले विशेष गरेर सावधानी रहनुहोला भने अब रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई नाना प्रकारका सुखहरू, सन्तान सुखहरू, प्रेम सुखहरू र त्यस्तै गरेर विद्या सुखहरू र कुल पितृ आशीर्वादहरू प्राप्ति गर्ने विशेष गरेर शुभ योगको विशेष गरेर निर्माण बनिरहेको छ। पञ्चम भाव ज्ञान बुद्धि वाणी विवेकको क्षेत्रहरू हो। यी क्षेत्रहरूबाट तपाईलाई सुख प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने शुभ योग बनिरहेको छ भने जुन अन्तिम राशि रहेको छ जुन मीन राशि, मीन राशि हुने व्यक्तिहरूका लागि धनादि गमनम, धनहरू अलिकति केही खर्चिलो रूपमा अलिकति मास्नुपर्ने स्थिति रहन सक्दछ। धनहरू केही नासिने योगहरू विशेष गरेर बन्दछ मित्रवर्गहरू। र त्यसै कारणले गर्दा यी करिब पाँचवटा राशि भएका व्यक्तिहरूलाई जीवनहरूमा शुभै शुभ लाभै लाभ प्राप्ति हुँदैछ भने करिब करिब यी सातवटा राशि भएका व्यक्तिहरूलाई के अशुभता रहेको छ। अशुभतालाई न्यूनीकरण गर्नको लागि तपाई कुन कार्य, कुन व्यवसाय, कुन क्षेत्रहरूमा लागिरहनु भएको छ त्यही क्षेत्रहरू सँग सम्बन्धित व्यक्तिहरूलाई विशेष गरेर फोकस गर्नुहोला। र सक्नुहुन्छ भने, सम्भव हुन्छ भने एक आँखो नदेख्ने जुन ब्राह्मण रहने गर्दछन् तिनीहरूलाई विशेष गरेर केही सेतो वस्त्रहरू, चिनीहरू, मिश्रीहरू, गुणहरू दान गर्दाखेरि पनि शुक्र ग्रह शुभ हुन्छ र तपाईमाथि जीवनहरूमा लाभ प्राप्ति हुन्छ। राधे।